General practitioner, Jaymata polyclinic. अहिलेको अब परिवेश के छ भने प्रायः अहिले यो ठ्याक्कै फ्लूको सिजन पनि छ के, ज्वरो रुगा मर्की प्रायःलाई आउने यतिखेर। यो सँगसँगै अहिले अब यो कोभिड-19 भन्ने जुन अहिले पेन्डेमिक भइरहेछ विश्वमा, जसले चाहिँ हामीलाई त्रसित बनाइरहेछ। अब अहिले यो 2-4 दिनभित्रमा अहिले मैले के देखिरहेको छु भने प्रायः विदेशबाट, जस्तै भारतबाट भयो, जस्तै यो अब दुबईबाट भयो, कतारबाट प्रायः अहिले मान्छेहरू सबै पसिराख्नु भएको छ है। यसको लागि त्यतिखेर अब 4-5 गतेसम्म सुरक्षा जाँच कतिको थियो, अब कतिपय फितलो पनि थियो, अब कतिपयलाई चाहिँ चेक जाँच पनि भयो होला होइन। अब त्यसो हुँदाखेरि अब अहिले उनीहरू चाहिँ जे भए पनि जुन पेन्डेमिक ठाउँमा जुन स्थानमा थिए उनीहरू त सङ्क्रमण हुन सक्छन् होइन।
घरमा
त्यो सङ्क्रमण भएका मान्छेहरू चाहिँ यो अहिले चाहिँ यो हाम्रो समाजमा अहिले खुलम खुल्ला पनि छन्, हिँडिरहेका छन् है।
अँ,
अब त्यो कारणले गर्दा अहिले मलाई के चाहिँ डर लागिरहेछ भने अब प्रायः अहिले ज्वरो रुगा मर्की खोकीको समस्या लिएर आउने बिरामीहरू प्रायः मानौँ 100जनामा 99% फ्लू होला मानौँ होइन।
मलाई थाहै छैन। अब अहिले छ कि छैन मलाई थाहा छैन।
अहिले हामीसँग जाँच्ने त आधार केही पनि छैन यहाँ, फ्लू होला, तर त्यसको 1% केही कथम चाहिँ यदि त्यो कोरोना भाइरसको सिम्टम्स रहेछ भने त अब उनीहरूले त प्रायः सबैलाई सङ्क्रमण गर्ने सम्भावना भयो है। त्यस कारणले अब अहिले म के भन्न चाहन्छु भने प्रायः जति पनि अहिले सामान्य रुगाखोकी अथवा सामान्य टाउको दुख्ने, सामान्य प्रेसरको दबाई खाइराख्नु भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरू अहिले अस्पताल नआउनुहोस्, सामान्य समस्या लिएर अस्पताल आउँदै नआउनुहोस्। र यदि त्यस्तो पनि छ भने एउटा सीमित समयमा सामान्य दबाई लिनु छ भने एउटा सीमित समयमा मात्र आउनुहोस्। र यो चाहिँ हाम्रो नगरले पनि एउटा समय तोकिदिनुपर्छ दबाईको लागि, क्लिनिक खोल्नको लागि पनि एउटा समय तोकिदिनुपर्छ भन्ने म अहिले जानकारी गराउँदछु।
जस्तो अहिले तपाईँहरूलाई चाहिँ काम गर्न जतिको जोखिम पनि छ होइन, कसरी व्यवस्थापन गरिराख्नु भएको छ अब बिरामीहरूको?
हजुर, अब हेर्नु अहिले म बिरामी हेर्ने यतिकै मात्र हेरिरहेको छु। मसँग एउटा पन्जा छ, मसँग यति एउटा मास्क छ, अनि अहिले यही सेन्सर थर्मोमिटर छ है, यति मात्र हो। हेर्नुहोस्, अब मसँग जाँच्नु बिपी सेट छ, अब बिपी सेट र एउटा स्टेथ छ, त्यो स्टेथ त म सम्पूर्ण बिरामी त्यही एउटा स्टेथले हेरिरहेको छु नि त, त्यो त म स्टरलाइज गर्न सक्दिनँ है। त्यस कारणले गर्दा मलाई यही चाहिँ अलिकति त्रास चाहिँ के भएको भन्दाखेरि मैले त्यही युज गरेको स्टेथ, त्यही युज गरेको बिपी सेट, मैले छोएको बिरामीलाई चाहिँ अलिकति यदि मैले कुनै एउटा कोरोना भाइरस भएको बिरामी हेरेको छु भने त मैले मेरै तर्फबाट अरूलाई सर्ने भयो नि त होइन। मलाई अहिले डर लागेको कुरा चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण के भन्छु भने अहिले जति पनि यहाँ बिरामीहरू, जति पनि अहिले यहाँ समाजमा जति पनि अहिले मानौँ मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सामान्य समस्या लिएर क्लिनिक नआउनुहोस् है। रुगामर्की ज्वरो छ भने बिरामी स्वयं नपठाउनुहोस्, दबाई लिन आउनुहोस्, उहाँको गार्जेन आउनुहोस्, दबाई लिएर जानुहोस् बरु, तर अहिले बिरामी लिएर नआउनुहोस्। फेरि निकै ठुलो समस्या भयो भने हाम्रो मङ्गलबारेमा स्वास्थ्य मङ्गलबारे अस्पताल छ, उहाँ गएर सम्पर्क गर्नुहोस्, म त्यही भन्न चाहन्छु।
जस्तो क्लिनिकहरूमा चाहिँ अहिले कतिको काम गर्न कतिको तपाईँहरूलाई असहज भइरहेछ कि के छ?
अस्वस्थ हेर्नु धेरै नै छ अहिले हामीलाई यो असर।
जस्तो सुरक्षित भएर काम गर्न सक्ने वातावरण नभएको कारणले चाहिँ अब तपाईँहरूसँग त्यो सुरक्षित रहने सामग्री नभएको कारणले होला।
हजुर, त्यही सामग्रीकै कारणले गर्दाखेरि हो। मैले अहिले 10-12 दिनदेखि यो पिपिईको लागि मैले दमकमा सम्पर्क गरिरहेको छु। अब सुवेदी सप्लायर्सलाई सम्पर्क गरेँ, बद्री दाईलाई सम्पर्क गरेँ है, तर मैले त्यो पाउन सकेको छुइनँ क्या, उहाँहरूसँग पनि त्यो छैन भन्नुहुन्छ।
जस्तो अब यो तपाईँहरूको क्लिनिकको एउटा केही सङ्घ सङ्घ होला, त्यस मार्फतबाट पनि तपाईँहरूले केही उयो गर्नुभएको छ कि छैन?
अब यही त अप्ठ्यारो छ यो हाम्रो क्लिनिकको सङ्घ। मैले हिजो मात्र अब मैले 2-4 जना मेरा साथीहरूलाई भनेको छु के गर्ने कसो गर्ने, अब बन्द गरेर बस्न पनि मिल्दैन हामीले होइन। अब यस्तो कुनै कुनै बच्चाहरू अत्याधिक साह्रो भएको हुन्छन् होइन, बा आमाहरूलाई थाहा हुँदैन, उनीहरूलाई आफ्नो नानी बिरामी भएपछि त लिएर आउनै पऱ्यो डाक्टरकोमा होइन। त्यही त अब कसो गर्ने के गर्ने भनेर हामीले सल्लाह गरिरहेको छौँ। मैले रुद्र सरसँग पनि कुरा गरेको छु। सायद अब बेलुकासम्म केही यसको हाम्रो अब यो जुन क्लिनिकहरू खुलिरहेछन् नि, अब बिहानदेखि बेलुकैसम्म खुलिरहेछन्, यसको पनि सायद एउटा समय तोकिदिनुहुन्छ होला भन्ने म आश गर्दछु।
जस्तो क्लिनिकहरू बन्द हुँदा अब बन्द गर्नुभयो भने धेरै बिरामीहरू प्रभावित हुनुहुन्छ होइन, जसले गर्दा धेरै समस्या पनि उत्पन्न हुनसक्छ।
ए यस्तो छ,
त्यसतर्फ पनि सचेत रहनुपर्ने के छ?
अब अहिले त के छ भन्दाखेरि नि, अब के भयो यो महामारीको रूपमा नलियोस् भनेर हो, बुझ्नु भएन? मेरो कुरा चाहिँ के भने महामारी रूपमा नआओस्, यस्तो आओला एउटा दुईवटा अक्कल झुक्कल होला त्यो केस, तर त्यही केस चाहिँ सबैतिर घुमेको घुमै गऱ्यो भने त समस्या हुन्छ नि त। हामी सबै आज तपाईँहरू मिडियाकर्मीहरू यसरी हिँडिराख्नु भएको छ, भोलि यसरी हिँड्न तपाईँहरू पनि सक्नुहुन्न क्या। यो महामारी आइसकेपछि हाम्रो नेपालमा सम्भव छैन यसलाई रोक्नको लागि, बुझ्नु भएन? यदि आएछ भने अब तपाईँको अब हामी स्वास्थ्यकर्मीलाई पनि त डर लाग्छ नि त, हो किन भन्नु त। अब म चाहिँ अब त्यही हो भन्न के चाहन्छु भने एउटा बिरामी छ, फोनको सम्पर्क दिएको छ हामीले, जस्तै मेरो पेसेन्टहरू छन् दिनमा 30-40 जना म पेसेन्ट हेर्छु, मैले सबैलाई फोन नम्बर दिएको छ, उहाँहरूले मलाई फोन गर्ने, म जानकारी गराउने। जस्तै अब कुनै अरू साथीहरू हुनुहुन्छ होला, जस्तै अब पथरी साइडको, बोक्रे चोकको साइडको, अब यो एरियाको कुरा गरौँ, अब मिक्लाजुङ साइडको बिरामी हुनुहुन्छ, उहाँहरूको त एकजना एकजना सधैँ देखाउने फलोअप गर्ने डक्टर साहबको त नम्बर हुन्छ नि त उहाँहरूसँग, उहाँहरूलाई फोन गर्ने, सर म कति बजे आउने, कति बजे आउँदा चाहिँ म तपाईँलाई भेट्छु भनेर उहाँहरूले पनि सीमित समय दिनुभयो भने चाहिँ सायद यो समस्याको समाधान चाहिँ अलिकति केही हुन्छ होला जस्तो लाग्छ मलाई। आउने अरू बेला चाहिँ मान्छेलाई
दिनुपर्छ। जस्तो तपाईँले एउटा सचेतना अभियान पनि सञ्चालन गरिराख्नु भएको छ होइन, तर पनि कतिपय मान्छेहरूले चाहिँ अटेरी गरिरहेको पाइन्छ। यस विषयमा के भन्न चाहन्छ, कसरी सचेत रहने?
होइन, अहिले त मेरो सबैजनालाई आग्रह छ, एकदम दसौँ जोडेर आग्रह छ, सबैजना घरमा बस्ने हो। त्यो अरू केही गर्नै पर्दैन। हामी घरमा बस्यौँ भने बिरामी भयो भने घरमै बसेर तातो पानी खाने, विभिन्न खालका घरमा भएको हिजो जडीबुटी औषधिहरू खायो भने पुग्छ क्या। डाक्टरलाई अथवा प्राविधिकहरूलाई यतिखेर चाहिँ अस्पतालमा गएर, जनस्वास्थ्यमा गएर, स्वास्थ्य केन्द्रमा गएर दुःख दिने पटक्कै होइन। उहाँहरू पनि बडो अप्ठ्यारो हुँदो रहेछ। अलिकति ज्वरो र खोकी लाग्यो परबाट नै डाक्टरले लु लु उता जाऊ होइन, अहिले देखिरहेको छ नि त, जाऊ जाऊ उता जाऊ भनिरहेको हुन्छ, उहाँहरूलाई एकदम अप्ठ्यारो हुन्छ। अब क्वारेन्टाइन अब ठाउँ त छ, जस्तै हामी कहाँ प्रदेश नम्बर 1 मा पर चाहिँ श्रीलङ्का टापुमा यहाँ टाढीमा क्वारेन्टाइनको ठुलो ठाउँहरू तयारी छ, तर त्यहाँ जान अझै मान्छेहरू पुगिरहेको छैन, जान मान्छे गइरहेको छैन, मान्छेहरू लुकिरहेको छन्। त्यो लुक्ने मान्छेहरूलाई हाम्रो तर्फबाट चाहिँ हामीले आग्रह गरेर त्यहाँ लगेर राखिदिनु पऱ्यो, क्वारेन्टाइनमा राख्नु पऱ्यो। अनि आइसोलेसनमा जानेलाई चाहिँ मेरो प्राविधिक साथीहरूलाई पनि, स्वास्थ्यका साथीहरूलाई पनि अलिकति अनुरोध के भने अलिक संयम भएर यतिखेर आफू सुरक्षित हुने, तर उहाँहरूलाई पनि सही व्यवहार चाहिँ गर्नुपर्ने छ। अहिले काउन्सिलिङको आवश्यकता छ। सुरक्षा निकायलाई प्रहरीहरू हेर्छु, सेनाहरू हेर्छु, उनीहरू पनि एकदम सानो मुख, एकदम नेस्रो छ। स्वास्थ्यकर्मीहरू सबै नेस्रो छ, जनप्रतिनिधिहरू कोही आफ्नै ठाउँमा बसेको छ, कोही आफ्नै हिसाबले खटिरहेको छ। यो काउन्सिलिङ पनि आवश्यकता छ। अनि जनतालाई चाहिँ मेरो आग्रह अरू केही छैन, खालि घर बस्नुहोस्। यतिखेर घरमा बस्यो भने एक आपसमा भएन भने बिरामी नै भएको मान्छे पनि, इभन कि कोरोनै भएको मान्छे पनि निको हुन्छ, त्यहीँ अन्त कहीँ जाँदैन। त्यो मुला एउटा फ्लू हो, त्यसले मान्छे धेरै मार्दैन। मेरो एउटा आग्रह छ, त्यो त्यहीँ बसेर त्यहीँ सिद्ध्याउने, अन्त चाहिँ एउटाबाट अर्कोमा नसार्ने गऱ्यो भने मलाई लाग्छ पुग्छ। अहिले अलिकति यो मेरो पत्रकार साथीहरूलाई मेरो आग्रह छ, अलिकति मान्छेहरूले हेलच्याक्राइ बुझेर नबुझेर, अनि केही केही भाइहरू यसो हेर्छु उनीहरूको चाहिँ यो बन्दमा मैले चाहिँ हिँडेँ नि त, मैले पुलिसलाई पनि के अरे भनेर हिँडेँ अथवा मेयरलाई पनि भने, कसलाई भने, म एकदम दादा जस्तो हिँड्न सकेँ जस्तो फिल गरेको देख्छु।
दाजु, यहाँ मेयर साहब आउनु भएको थियो, अनि म बुद्ध सरकोमा थिएँ, तपाईँ पनि आउनु भन्ने अनि फोन गरेको।
त्यो चाहिँ भाइ बहिनीहरूलाई मेरो आग्रह छ, त्यसो चाहिँ नगरिदिउँ, त्यसले अप्ठ्यारो बनाउँछ।
जानु भने त तपाईँले पुरै राख्नु भएको रहेनछ।
त्यसकारण घरमा बसिदिउँ, घरमा जे सकिन्छ मासतिर बारीतिर, मासतिर तलतिरतिर अहिले आलु खने हुन्छ, मकै रोपे हुन्छ, मकै गोडे हुन्छ, तरकारी लगाए हुन्छ, बेसरी सबै थोक गरे हुन्छ नि।
त्यही त, अब त्यो एउटा न एउटा केही उपाय आजसम्म त निकाल्नुपर्छ भनेर रुद्र सरलाई पनि अहिले म यहाँ लाइभमा तपाईँको उसमा भन्दैछु होइन, तर अब उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरूमा पनि तपाईँ हामी मिल्ने त मान्छे ल्याउनु पर्ने अरे, त्यस्तो भन्नुहुन्छ।
घरमा सबै थोक काम गर्दा हुन्छ। यो बाटोमा अनि अरू ठाउँमा बाहिर हुने कन्ट्याक्टमा पो नगर्नु भने त खेतबारीमा काम नगर्नु भनेको हुँदै होइन नि त। त्यसैले खेतबारीमा काम गर्न सकिन्छ, फुलबारीमा काम गर्न सकिन्छ, फुल लगाउन सकिन्छ, विभिन्न खालका मलहरू प्रयोग गर्न सकिन्छ। सरसफाइमा ध्यान दिनु पर्यो, सरसफाइमा ध्यान दिने, खानेकुरामा ध्यान दिने, अलिकति योग अभ्यासलाई ध्यान दिने।
अब कसरी मिलाउने हो, अब एकचोटि भेट हुनुपर्छ होला।
यस बेला मलाई लाग्छ यो एउटा अवसर आएको छ नेपालीहरूको लागि। हिजोको खानपान बिग्रेको नेपालीहरूको लागि, हिजोको जुन दैनिक व्यवहारहरू चाहिँ हाम्रो बिग्रेको नेपालीहरूको लागि यो उपयुक्त समय छ।
को को भेट हुने एकचोटि? अब त्यहाँ मनोज दाई, तपाईँ, त्यो अर्को यो के रिबल फार्मेसी के भन्ने एउटा नि छ होइन, के फार्मेसी, त्यो एउटा फार्मेसी भाइ अनि अर्को
यो उपयुक्त सदुपयोग गऱ्यौँ भने हामी पनि बच्छौँ, अर्कालाई पनि बचाउँछौँ।
जस्तो अटेर गरेर कतिपयले चाहिँ हिँडडुल गरेको पनि पाइएको छ र उल्लाबारीमा नगर प्रमुख स्वयं आफैले भाटे कारवाही गर्नुभयो, यसको समर्थन र विरोध पनि अहिले भइरहेको छ।
एकजना।
यस विषयमा के भन्न चाहनुहुन्छ?
होइन, मैले अस्तिको जुन जुन मेयरले चाहिँ भाटा हानेको थियो त्यतिखेर मेरो समर्थन, म फुल समर्थनमा थिएँ। किनभने मैले पनि एक दुईवटा बाटोमा यसो गएर हेरेँ, त्यो भाइहरूले पुलिसहरूलाई गर्ने व्यवहार, मोटरसाइकल कुदाउने भाइहरूले पुलिसहरूलाई व्यवहार गरेको व्यवहारहरू देखेँ कहिलेकाहीँ त्यो चित्त बुझ्दैन कि आफूलाई पनि रिस उठ्ने, तर सधैँ मेयरले गएर फेरि सधैँ पनि ठुलो मान्छेले गएर त्यहाँ हिर्काउने भने होइन। मेयर भने एउटा चाहिँ अभिभावक हो, त्यसैले अभिभावकत्व गर्दाखेरि भोलि अप्ठ्यारो पर्छ भनेर हान्नु भएको छ, मलाई लाग्छ फेरि त हान्नुहुन्न, तर फेरि हान्दैन नि त, अब मेयरले हान्दैन भनेर फेरि दुन्ने कुद्ने काम पनि नगरौँ। त्यो हिजो सही थियो, किनभने अबको दिनको लागि तर्साउनको लागि पनि सही थियो नि त। हिजो आन्दोलन गर्ने आन्दोलनकारीहरूको पनि हेर्दाखेरि गाडी तोडफोड गर्नुपर्ने, मान्छे मार्नुपर्ने, गाडीमा चाहिँ आगो लाउनु पर्ने कारण के रहेछ भने भोलि फेरि नहोस् भनेर तर्साउनु रहेछ, तर्साउनको लागि भयो। तर बारम्बार त्यो केस दोहोरिनु हुँदैन, दोहोरिँदैन जस्तो लाग्दैन। तर त्यसको भनिरहँदाखेरि फेरि साथीहरूले भाइहरूले त्यो उल्लङ्घन चाहिँ गर्नु हुँदैन।
जस्तो यो मेयर आफैले हान्नुभन्दा प्रहरी प्रशासन छ, नगर प्रहरी छ, त्यो मार्फत गर्दा हुन्थ्यो भन्ने कतिपय प्रतिक्रियाहरू आइरहेको छ। अहिले यो विषय जल्दो बल्दो रूपमा उठिरहेको छ उल्लाबारीको। त्यो विषयमा अब तपाईँ एउटा सामाजिक अभियन्ता भएको हैसियतले पनि आफ्नो धारणाहरू सामाजिक सञ्जालमा नै राखिराख्नु भएको छ होइन, अलिकति यसमा चाहिँ अलिकति
मेरो दुईवटा कुरा मैले दुई तिन ठाउँमा यसो अब्जर्भ गरेँ, नजिकबाट होइन थोरै नजिकबाट, अघि पनि भने नि मैले पुलिस प्रशासन अनि त्यो मेयरको अरू प्रहरीहरू नगर प्रहरीले टेर्दै टेरेन क्या। वास्तवमा नटेरेको कारणले सायद त्यहीँ हुँदाखेरि चाहिँ उसको मनले मानेन। मैले भने म यहाँ दुईवटा बाटोमा बसेँ, मेरो पनि मन मानिरहेको थिएन क्या, म पनि एकदम बडो रिस उठिरहेको थियो कि किन उनीहरूले हेपिरहेको देखिन्थ्यो क्या, एकदम हेपेको जस्तो देखिन्थ्यो। त्यस मानेमा त्यस बेला ठिक थियो। मैले फेरि अब जस्तै आज भोलि पनि मेयरले भाटा उठायो भने बेठिक हुन्छ, अब आज भोलि भाटा उठायो भने बेठिक हुन्छ, त्यो बेला ठिक थियो भन्ने मलाई लाग्छ अहिले पनि।
जस्तो सचेत रहनको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण नगरवासी उलाबारीवासीमा? यो एउटा कोरोना भाइरस विश्वमा एउटा जटिल समस्या आएको छ, नेपाल जस्तो देशमा त यो भित्रियो भने महामारीको रूपमा ठुलो सङ्कट आउनेछ, त्यो आउन नदिनको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, आउन नदिनलाई सरसफाइमा ध्यान दिने सबभन्दा पहिला बिहान उठेपछि योग अभ्यास र योग नियमित रूपमा गर्ने, खानपिनलाई सुधार्ने, अनि घाममा बस्ने। धेरै जति जो जो नबसी भएको छैन उहाँहरू घाममा बसेर घाममा बस्नु नि, घाम आफै सेन्सिटिभ छ होइन, स्पिरिट सेन्सिटिभ छ, स्पिरिट चलाउने, घाममा बस्ने, साबुन सेन्सिटिभ छ, त्यो प्रयोग गर्ने, त्यति हो भने रोकिन्छ, अरू केही गर्नु पर्दैन, रोकिन्छ, नेपालमा रोकिन्छ। आएको छैन भन्ने चाहिँ होइन मेरो विचारमा त। म त आफ्नै हिसाबले डाक्टर म के अरे उसको चाहिँ हाम्रो उसँग नजिकमा छु र हेर्दा पनि देखिन्छ, किनभने अहिले चाहिँ डायग्नोसिस छैन नि त, नेपालमा डायग्नोसिस छैन नि त। अझै प्रदेश सरकारले तयार गरेको हाम्रो बिपिकेएसमा पर्सिको दिन मात्रै सम्भावना लाग्छ, पर्सिको दिन मात्रै त्यो डायग्नोसिस जाँचको लागि तयार हुन्छ। त्रिपुरेश्वरमा काठमाडौँ भएको एउटा मात्रै छ, अनि कहिले जाँच्नु, अनि प्लेन छैन, गाडी छैन, कसरी पुग्छ र उहाँ त। त्यसैले यो रोगको त एउटै खालको आफ्नै खालको भनाइ छ, तर त्यो डायग्नोसिस नभएको हुनाले त्यसको एउटै औषधि हामी चाहिँ घरमा बसौँ। मेरो आग्रह छ घरमा बसौँ, घरबाट कहीँ ननिस्किने। यो मुला 15 दिनमा जिरो भएर जान्छ, कसैले केही गर्दैन। नेपाल त्यो मात्रै देश हुनेछ, एकजना मान्छे नमरिकन नेपालबाट चाहिँ यो भाग्नेछ।